नमस्कार साथीहो, तपाई सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो यस युट्युब च्यानल हेल्प एन्ड को नेपालमा। साथीहो, युरोपको कुरा गरिरहँदा धेरै साथीहरूलाई पोल्याण्डको बारेमा जान्न धेरै चासो बढ्दै गएको देखिन्छ र हुन पनि अहिले हेर्ने हो भने पोल्याण्डमा जाने नेपालीहरूको लहर उत्तिकै धेरै छ र आज जति पोल्याण्डमा जाने सोचमा हुनुभएको साथीहरू हुनुहुन्छ, तपाई सबैको जिज्ञासालाई अरू पूरा गर्नको लागि आज फेरि पोल्याण्डको बारेमा सम्पूर्ण विस्तार लिएर आएको छु। अबको केही समय मसँग सँगै रहनुहोला। साथीहो, विषयवस्तुमा जानुभन्दा पहिला हजुरसँग एउटा सानो अनुरोध छ कि तपाई अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने आज अहिले नै सब्स्क्राइब गरिदिनुहोस्, ताकि मैले दैनिक रूपमा लिएर आउने मेरा हरेक जानकारी तपाईलाई सजिलै मिल्नेछ। आउनुहोस् आउनुहोस् लागौं विषयवस्तुतिर। पोल्याण्ड युरोपको मध्य भागमा अवस्थित एउटा स्वतन्त्र सार्वभौम राज्य हो। झन्डै ३ करोड ९० लाख जनसंख्या रहेको यस देशलाई कार्यविभाजन समीकरणको लागि 16वटा प्रशासकीय भागमा विभाजित गरिएको छ। क्षेत्रफलको हिसाबले ३१२,६७९ वर्ग किलोमिटरमा फैलिएको पोल्याण्ड पूर्वमा युक्रेन, बेलारुस, उत्तरमा लिथुनिया र रुस, पश्चिममा बाल्टिक समुन्द्र, दक्षिण पश्चिममा जर्मन र दक्षिणमा चेक रिपब्लिक र स्लोभाकिया जोडिएको छ। पोल्याण्ड सन् 2004 देखि युरोपियन युनियनको सदस्य बनेको र सन् 2007 देखि सेन्जेन जोनमा प्रवेश भएको देश हो। भूबनोट र मौसमको हिसाबले पोल्याण्डमा जाडोमा -15 देखि -20 डिग्री सेल्सियससम्म र गर्मीमा 30 देखि 35 डिग्री सेल्सियससम्म हुने गर्दछ। जुन गर्मीमा खासै प्रभाव नभए पनि जाडोमा बेसरी जाडो हुने गर्दछ र अचम्मको कुरा जाडो मौसममा झन्डै 8 घण्टा मात्रै उज्यालो हुने गर्दछ र 16 घण्टा रात हुने गर्दछ भने गर्मी मौसममा 16 घण्टा दिन र 7 देखि 8 घण्टा रात पर्ने गर्दछ। दैनिक कार्य सहजीकरणको लागि वर्षमा 2 पटक पोल्याण्डमा समय परिवर्तन गरिन्छ। जाडो र गर्मी मौसममा 1 घण्टाको फरक हुने गर्दछ। पोल्याण्डमा बस्नको लागि अति राम्रो र सुरक्षित मान्न सकिन्छ। व्यवस्थित सहर, वातावरण मैत्रिक सडक, भौतिक संरचना र उच्च स्तरीय जीवनशैली नै पोल्याण्डको मुख्य आकर्षण हो। मानव अधिकार, उच्च सामाजिक सुरक्षा, कानुनी राज्यको अनुभूति पूर्ण रूपमा हरेक व्यक्तिले गर्न सकिन्छ। साथीहो, यी कुरा जानिसकेपछि आउनुहोस् कुरा गरौँ पोल्याण्डमा पाइने काम, त्यहाँको काम गर्ने शैली र पारिश्रमिकको बारेमा। पोल्याण्ड मध्य युरोपको सेन्जेन र युरोपियन युनियनको सदस्यता राज्य भए पनि आम नेपालीले नेपालमा रहेर सोचे जस्तो ठूलो मासिक आम्दानी र कामको लागि अति उत्कृष्ट राष्ट्र भने होइन। मध्य खालको अर्थतन्त्र रहेको यस देशमा पश्चिम युरोपका राष्ट्रको तुलनामा चाँडै पुग्ने लक्ष्यका साथ तीव्र विकास मार्गमा रहेको देश हो। पोल्याण्डमा कामदारको रूपमा आउने प्राय नेपाली कामदारहरू अहिले धेरै जसो विभिन्न खाद्य उत्पादन कम्पनी, आल्मुनियम कम्पनी, कृषि फार्म, निर्माण कम्पनी लगायत साना ठूला उद्योग कल कारखानाहरूमा सामान्य कामदारदेखि सुपरभाइजरको रूपमा काम गरेको पाइन्छ। कम्पनी जुनसुकै कुरासँग सम्बन्धित किन नहोस्, यहाँ हरेक कम्पनीमा जति कामदारहरू रहन्छन् त्यसको अनुपातमा स्वचालित र साधारण मेसिनहरू रहेका हुन्छन्, जसमा मेसिन सहयोगीदेखि अपरेटर बनेर काम गर्नुपर्दछ। मेसिन चलेको अनुपातमा हामीले पनि आफ्नो कार्य प्रस्तुति देखाउन सक्नुपर्छ, अन्यथा हामीलाई तुरन्त कामबाट निकाल्ने अधिकार कम्पनीका अधिकारीहरूको रहेको हुने गर्दछ। हरेक कम्पनीमा साप्ताहिक वा मासिक रूपमा कामदारको कार्य प्रदर्शन के छ मूल्याङ्कन सीसी क्यामेराको सहयोगबाट र उत्पादित वस्तुको आधारमा गर्ने गरिन्छ। यदि काम गराई चित्त नबुझेको खण्डमा तुरन्त उक्त कामदारलाई कम्पनीबाट निकाली सम्बन्धित एजेन्टमा फर्काउने गरिन्छ। पोल्याण्डमा हरेक कामदारको सम्बन्ध सिधै उसले गरेको वस्तुको उत्पादनसँग सम्बन्धित हुने गर्दछ। उसको समय अवधिभर कति काम गर्नुपर्ने वा कति वस्तु उत्पादन गर्नुपर्ने भन्ने जानकारी सामान्यतया सम्बन्धित कम्पनीको म्यानेजरसँग पहिले नै सम्पूर्ण डाटा प्राविधिक टोली मार्फत पुगिसकेको हुन्छ, जसले गर्दा यहाँ कम्पनीको कार्यक्षेत्रमा आएर कुनै पनि व्यक्तिले पछाडि बसेर अराइरहने चलन प्राय हुँदैन पनि भन्न सकिन्छ।
यस्तो अवस्थामा हामीले केही छैन भनेर काममा छल गरेमा र हामीले गरेको छल कपट अन्ततः थाहा हुने गर्दछ र परिणामस्वरूप हामीलाई कम्पनीबाट निष्कासित गरिन्छ। अर्को पक्ष यहाँ आप्रवासी कामदारको लागि भाषा मुख्य चुनौतीको विषय रहेको छ। वर्षौं रहे तापनि सामान्यतया केही शब्द बाहेक धेरै बुझ्न अति मुस्किलको विषय हुने गर्दछ, जसको कारणले यहाँ कुनै पनि कम्पनीमा निर्धक्क साथ नबुझेको सोधेर काम गर्न साह्रै मुस्किल पर्ने गर्दछ। युरोपमा अंग्रेजी भाषालाई खासै महत्त्व दिँदैनन् र धेरैले बोल्दैनन् पनि, जसले गर्दा आप्रवासी भएर बाँच्नको लागि धेरै गाह्रो हुने गर्दछ। सीमित संख्यामा रहेको बहुराष्ट्रिय कम्पनीमा बाहेक अन्य सामान्य खुद्रा सामानको वितरणदेखि कम्प्युटर सिस्टमसम्म आफ्नै भाषामा रहेकाले हामीसँग रहेको सिप र शिक्षाको समेत कतिपय अवस्थामा सदुपयोग हुन सक्दैन र फलस्वरूप शिक्षित र दक्ष व्यक्ति पनि सामान्य कामदार बनेर काम गर्नुपर्ने अवस्था आउँछ। तर पोल्याण्डमा हामीले गरेको कामको मूल्याङ्कन, सोही अनुरूपको प्रोत्साहन र केही समय अवधिपछि सोही क्षेत्रमा पद उन्नति गरी सेवा सुविधा वृद्धि गर्ने व्यवस्था भने सबै प्राय कम्पनीमा हुने गर्दछ। साथीहो, आजलाई यति नै। अर्को भिडियोमा पोल्याण्डमा हुने करको बारेमा र काम गर्दा पुरा गर्नुपर्ने कानुनी प्रक्रियाको बारेमा जानकारी लिएर आउनेछु। मसँग जोडिरहनुहोला। हस्त, धन्यवाद।